अर्को एउटा फ्ल्याट छ है। अब त्यतातिर नहेरौँ। अब एउटा 2 BHK को है, फेरि 2 BHK, दुईवटा बेडरुम, एउटा लिभिङ रुम, एउटा किचन, एउटा टोयलेट, त्यतिको छ यो। अब यहाँबाट सर्वभित्र हेर्दै आउँदाखेरि यहाँ अब फिनिसिङ भइसकेको छैन अहिले, फिनिसिङ हुन अझ बाँकी छ, त्यो भएर यहाँ सामानहरू लथालिङ्ग भएर बसेको छ। अब यहाँ हेर्ने हो भने यो चाहिँ लिभिङ रुम भयो सर, र एउटा ढोका छ, त्यहाँ टेरास पनि छ एउटा, होइन, एउटा टेरास छ। त्यसपछि यहाँबाट अब सबैको कम्बिनेसन छ। यहाँबाट त्यहाँ किचन छ, सानो चुक्रुक्क परेको किचन छ, धेरै ठुलो छैन, सानो छ। त्यहाँ चाहिँ नि खाना बनाउनलाई चाहिँ ठिक्क हुन्छ। अनि त्यसपछि अर्को एउटा टोयलेट बाथरुम भयो। यहाँ टोयलेट बाथरुम छ, सानो छ, यो पनि ठिकै छ। दुईवटा बेडरुमलाई ठिकै हुन्छ, यो सानो फ्यामिलीको लागि ठिकै छ। त्यसपछि अर्को आउँछ, अब यहाँ एउटा रुम पनि छ अर्को, होइन, एउटा रुम छ यहाँ। यहाँ चाहिँ ठुलो एउटा झ्याल पनि छ, बङ्गलौँ खालको चाहिँ नि एउटा ठुलो ढलाउनी खालकै झ्याल छ। यहाँबाट बाहिर हेर्न सकिन्छ, भ्यू ठिकै ठिकै छ, धेरै राम्रो पनि देखिन्न, त्यो ठिकै छ, हेर्न लायक नै छ। घाम पनि अलिक बेलुकाको टाइममा घाम सर्रक्क छिर्दो रहेछ, दिउँसोदेखि बेलुकासम्म घाम छिर्छ, राम्रो छ, नराम्रो भन्न मिल्दैन यतिको, होइन। त्यसपछि अर्को छ यतातिर, यो चाहिँ नि मलाई लाग्छ अलि ठुलो छ त्योभन्दा। र यहाँ त झनै गजनै परेको चाहिँ झ्याल भनौँ, बाल्कोनी छ, एउटा ठुलो बाल्कोनी छ। यहाँ चाहिँ सिसाको चाहिँ ऊ राखिया हुन्छ। यहाँ ठिकै छ, बाल्कोनी छ, यहाँबाट बाहिर बस्न सकियो, गफ गर्न सकियो, त्यो गर्न चाहिँ सकियो, ठिकै छ। त्यसपछि अर्को एउटा झ्याल पनि छ। र यहाँ चाहिँ नि के भन्छ यसलाई, अब इन्डोर बक्सवाला एउटा दराज राख्न सकियो यहाँ, सानो किताब सिताब राख्ने हुनसक्छ, अब के के राख्ने, एउटा दराज राख्न सकियो। यो एउटा झ्याल भयो ल। अब यो त्यस्तै हो, फिनिसिङ भएको छैन, रङको काम सकिया छैन, बत्तीको काम सकिया छैन, अहिले त्यति राम्रो देखिया छैन, बनेपछि धेरै राम्रो देखिन्छ होइन। अब तपाईँहरू किन्न चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला होइन। कन्ट्याक्ट कसलाई गर्ने भन्ने समस्या हो, मलाई कन्ट्याक्ट गरेर हुँदैन
सकिँदैन।
होइन। चाहिँ छ तर यहाँ ल सकियो, यति नै हो।